नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। कांग्रेस, एमाले र नेकपाका पूर्व मन्त्री र प्रधानमन्त्रीहरूले कारवाहीको प्रक्रिया अगाडि बढाएपछि मिडिया ट्रायल गरिएको जिकिर। सुदन गुरुङमाथि मिडिया ट्रायल गर्न तीन दलले यसरी गरिरहेका छन् तयारी, यसरी हुँदैछ रासपामाथि प्रहार। गृहमन्त्री सुदन गुरुङ झन विवादमा। गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरणले उब्जाएको 5 प्रश्न, यस्ता के के हुन् त ती प्रश्नहरू, यसको पुरा जानकारी। सरकारले सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाउने हो भने सबै न्यायाधीश हटाएर देखाऊ। बस पार्क बाहिरबाट यातायात सेवा सञ्चालन गर्न नपाइने अवज्ञा गर्नेलाई दियो 3 दिनको समय। गृहमन्त्री भन्छन् कारबाही रोकिँदैन र डगमगाइँदैन। श्रम मन्त्रीलाई मेन पावर व्यवसायीले बुझाए 4 बुँदे सुझाव पत्र। तिलक वर्माको विस्फोटक शतकमा मुम्बईको शानदार जित। नेपालमा आंशिक बदली, तराईका यी क्षेत्रहरूमा गर्मी बढ्ने, बदली हुने, हिमाली क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। म विरुद्ध मिडिया ट्रायल गरियो, कारबाही रोकिँदैन, गृहमन्त्री सुदन गुरुङको भनाई। भीम रावलको कटाक्ष, अन्य दलका मन्त्री भए तत्काल हटाउन रासपाको माग हुन्थ्यो होइन त? विरुद्ध मिडिया ट्रायल गरियो, कारबाही रोकिँदैन, गृहमन्त्री सुदन गुरुङको भनाई। गृहमन्त्री गुरुङको दावी, राष्ट्रको ढुकुटीमा आँखा गाड्नेहरूले प्रायोजित हल्ला गरे बाल अधिकार उल्लङ्घन अन्त्य गर्न प्रभावकारी खबरदारीमा जोड। कांग्रेसले कान्छाराङ तामाङलाई सोध्यो 3 दिने स्पष्टीकरण। कार्की आयोगको प्रतिवेदन अपूर्ण र पूर्वाग्रही, गगन थापाको भनाई। राजसभा सचिवालयमा थपिए 2 सदस्य, 16 जनाको को को हुन् त नाम? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री सुदन गुरुङको बारेमा के गर्दैछ त छलफल? भीम रावलको कस्तो कटाक्ष, यसको पुरा जानकारी यस्तो छ आजको लागि। विदेशी विनिमय दरको मूल्य दर बजेटमा सबैको सामूहिक परीक्षण हुने अर्थमन्त्रीको भनाई। रवि लामिछानेसँग भयो अमेरिका नेपाल सहकार्यको क्षेत्रबारे छलफल, अमेरिकी सहायक विदेश मन्त्रीको भ्रमण। पूर्वाधार निर्माणलाई थप गति दिन त्रिभुवन विमानस्थल राति 7 घण्टा बन्द रहने। अमेरिका इरान तनाव, ट्रम्प भन्छन् सम्झौता बिना पछि हट्दैनौँ। र सुदन गुरुङलाई देखाउँदै नेताहरूले भनेका थिए रवि लामिछानेलाई भूपदेवलाई महामन्त्रीमा रोकौँ, बालेन सरकारले बनाएको आयोगले गर्न सक्दैन कसैलाई कारवाही, कारण के हो त? भट्टको प्रभावले लाइसेन्स पाएको कम्पनीमा लगानीबारे सुदनले के भने त? यसको पुरा जानकारी। कारोबार बैंक मार्फत गरेको जिकिर। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले आफू विरुद्ध मिडिया ट्रायल र प्रायोजित हल्ला चलाइएको दावी गरेका छन्। गैराती सामाजिक सञ्जालमा उनले वर्षौंदेखि जसले राज्यको ढुकुटी रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका र आफू विरुद्ध प्रायोजित हल्ला चलाएको स्पष्टीकरण दिएका हुन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग गृहमन्त्री गुरुङको व्यवसायी साझेदारी रहेको आरोप लागेको छ। त्यस्तै जेनजी आन्दोलनपछि गुरुङले 50 लाखको सेयर खरिद गरेको र त्यसबारे सम्पत्ति विवरण उल्लेख नगरेको समाचार आइराखेका छन्। यसैलाई लिएर नेपाली कांग्रेसका गृहमन्त्री गुरुङको राजीनामा माग गरेको छ। उनीमाथि छानबिन गर्न कांग्रेसले सरकारसँग आग्रह गरेको छ। आफू विरुद्धको हल्ला आफ्नो कामबाट डराएकाहरूले गरेको भन्दै उनले त्यसबाट आफू नडगमगाउने, भ्रष्टाचारीमाथि कारबाही नरोकिने बताएका छन्। वर्षौंदेखि जसले राज्यको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्र उनले सामाजिक सञ्जालमा लेखेका छन्। कारबाही रोकिँदैन, डगमगाइँदैन, दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यतिको दुःख गरेर लागेको देखिएन। गृहमन्त्री गुरुङले सोमबार पनि सामाजिक सञ्जालमा लामो स्पष्टीकरण लेख्दै आफूमाथि लागेको आरोपको विषयमा अनुसन्धानका लागि आवश्यक सहयोग गर्न तयार भएको बताएका छन्। हाल देशको पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभावका कारणले हिमाली क्षेत्रमा साधारण बदली र पहाडी भूभागमा आंशिक बदली रहेको छ। मौसम पूर्वानुमानका अनुसार आज दिउँसो हिमाली क्षेत्रका एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षा र हिमपात हुन सक्ने सम्भावना रहेको छ। कोशी प्रदेशसहित पहाडी र तराईका केही भागमा आंशिक बदली रहनेछ भने अन्य ठाउँमा मौसम मुख्यतया सामान्यतया सफा रहनेछ। यसैबीच मधेस, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिमका तराई क्षेत्रमा उपत्यकामा गर्मी बढ्ने र केही स्थानमा तातो लहरको सम्भावना देखिएको छ। राति भने आंशिक भूभागमा मौसम सफा, अधिकांश भूभागमा मौसम सफा रहनेछ भने हिमाली क्षेत्रमा धेरै स्थानमा हल्का हिमपात हुन सक्ने अनुमान गरिएको छ।
त्यस्तै मन्त्रीहरूलाई सम्पत्ति शुद्धिकरण विवरणको ऋण लेनदेन पनि खुलाउन भनिएको थियो। फारममा लेखिएको थियो, ऋण लिए दिए वा तिरेको विवरण अन्तर्गत ऋण लिने दिने तिर्ने व्यक्ति संस्थाको नाम ठेगाना उल्लेख गर्नु। सरकारका 10 मन्त्रीले ऋणको विवरण प्रष्ट खुलाउँदा गृहमन्त्री सुदन गुरुङले मात्रै ऋण विवरण खुलाएका थिएनन्। अहिले विवाद भएसँगै उनले स्पष्टीकरण दिइरहेका छन्। उनले धितोपत्र बजारमा कारोबार हुने 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमा उल्लेख गरेको बताइएको छ। तर स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यसैमा समेटिएको उनको जिकिर रहेको छ। यो लुकाउने विषय नै होइन, वर्गीकरणको विषय हो उनले भनेका छन्। ऋण विवरण बुझाउन यी हुन् 10 मन्त्री। अर्थमन्त्री स्वर्णिम वाग्लेले पेश गरेको सम्पत्ति विवरणमा ऋण लिएको र तिरेको मध्ये स्पष्ट रूपमा खुलाएका छन्। डाक्टर वाग्लेले हालसम्म 3वटा वाणिज्य बैंकबाट 2 करोड 18 लाख व्यक्तिगत 2 करोड 50 लाख गरी 4 करोड 68 लाख रुपियाँ ऋण तथा सापट्टि लिएको उल्लेख गरेका छन्। उनीसँग अन्य 9 मन्त्रीहरूले समेत ऋण लेनदेन गरेको विवरण स्पष्ट रूपमा खुलाएका छन्। ऋणको विवरण बुझाउने अन्य मन्त्रीहरूमा शिशिर खनाल, विराज भक्त श्रेष्ठ, सुविता गौतम, प्रतिभा रावल, सस्मित पोखरेल, खड्कराज पौडेल, विक्रम तिम्लिसिना, गीता चौधरी र गौरी कुमारी यादव रहेका छन्। किन तानिए त गृहमन्त्री सुदन गुरुङ विवादमा? यति बेला गृहमन्त्रीको सम्पत्ति विवादमा तानिएको व्यवसायी दीपक भट्टसँगको साँठगाँठको आशंका बारेमा चर्चा चुलिएको छ। हाल प्रहरी हिरासतमा रहेका शङ्कर समूहका सुलभ अग्रवाल र इन्फिनिटी होल्डिङ्सका दीपक भट्टको अग्रसरतामा अनुमति पाएको दुई लघुवित्तमा कम्पनीमा गृहमन्त्रीको संस्थापक सेयर लगानी भेटिनु संयोग भन्दा पनि आशंकाको दृष्टिबाट अहिले हेरिएको छ। मन्त्री गुरुङ र सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान झेलिरहेका व्यवसायीहरूको शंकास्पद सम्बन्धले सुशासनमाथि गम्भीर प्रश्न उठाएको जिक्र गरिएको छ। गुरुङले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा 25-25 हजार किता लगानी सेयर गरेका छन्। सेयरमा 100 रुपियाँ अङ्कित मूल्य रहेको यो लगानीको स्रोत स्पष्ट नभएको भन्दै चौतर्फी टिप्पणी भएको छ। जबकि उनले सार्वजनिक गरेको आधिकारिक सम्पत्ति विवरणमा समेत यो लगानीको स्रोतमै आशंका गर्ने स्थिति सृजना भएको भनिएको छ। उनले धितोपत्र बजारमा कारोबार हुने सेयरहरूको विवरण 2,74,56,200 रुपियाँ बराबरको लगानी रकम उल्लेख गरेका छन्। उक्त लगानीको स्रोत व्यवसाय, पौत्रिक सम्पत्ति र लगानी भनी उल्लेख गरिएको छ। गृहमन्त्री सुदन गुरुङ र विवादित व्यवसायी भट्टबीचको सम्बन्ध पुरानो रहेको देखिन्छ। गुरुङ आबद्ध हामी नेपाल नामक संस्थाले यससँगै भट्ट र अग्रवाललाई सम्मान पनि गरिसकेको रहेछ। गृहमन्त्रीको स्पष्टीकरण टिप्पणी गर्दै एक चार्टर एकाउन्टेन्ट भन्छन् कि स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो धितोपत्र बजार कारोबार हुने सेयर हुन्। नयाँ पुस्ताले आश गरेर बसेको छ। यो जोड घटाउ गरेर हिसाब मिलाउने कुरा होइन, इमान र नियतको कुरा हो बताइएको छ। यसै गरी कुनै व्यक्ति र मन्त्रीमाथि आवाज उठाउन साथ राजीनामा दिँदै जाने हो भने सबै मन्त्रीले कसरी अगाडि बढ्ने, यो पनि शोचनीय विषय बनेको छ र मिडिया ट्रायल हुन थालेको पनि जिक्र गरिएको छ।
त्यस्तै नेपाली कङ्ग्रेस पार्टी।
नेकपाका नेता भीम रावलले गृहमन्त्री सुदन गुरुङलाई लागेको आरोपको विषयमा सुशासन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गर्ने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र प्रधानमन्त्री बालेन्द्र शाहले के गर्लान् भनेर नेपाली नागरिकले हेरिरहेको बताएका छन्। गृहमन्त्री सुदन गुरुङ सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग व्यापारी साझेदारी लगायतका कारणले विवादको घेरामा छन्। यस्तै जेनजी आन्दोलनपछि खरिद गरेको सेयर बारेमा सम्पत्ति विवरणमा नखुलाएको आरोप पनि उनलाई लागेको छ। पूर्व गृहमन्त्री समेत रहेका नेता रावलले अन्य दलका मन्त्री भए राष्ट्रपालले तत्काल पदबाट हटाउ भन्ने माग गर्दथ्यो भनेर कटाक्ष पनि गरेका छन्। राज्यको आचरण, अनुशासन र सुरक्षासँग सम्बन्धित अत्यन्तै संवेदनशील गृह मन्त्रालयको जिम्मेवारीमा रहेका गृहमन्त्रीको बारेमा भएको सार्वजनिक भएका अत्यन्तै गम्भीर विषय पारदर्शिता, सुशासन र भ्रष्टाचारप्रति शून्य सहनशीलता कुरा गर्ने दल प्रधानमन्त्रीले के गर्लान् जनता हेर्दैछन्, रावलले सामाजिक सञ्जालमा लेखेका छन्। अन्य दलका मन्त्री भए तत्काल पदबाट हटाई स्वतन्त्र न्यायिक छानबिन र कारवाही गरिनुपर्छ भन्ने रासपाको माग हुन्थ्यो होइन त उनले लेखेका छन्। त्यस्तै वैदेशिक रोजगार क्षेत्रको संरचनात्मक सुधारका लागि भन्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले सरकार समक्ष 4 बुँदे सुझाव पत्र प्रस्तुत गरेको छ। संघको अध्यक्ष भुवन सिंह गुरुङ नेतृत्वमा सोमबार मन्त्री रामजी यादवलाई सुझाव पत्र बुझाइएको छ। सुझाव पत्रमा विशेष गरी कामदार पठाउन लाग्दा लागत र नियन्त्रण र गन्तव्य मुलुक अनुसार अधिकतम लागत तोकेर वित्तीय पारदर्शिता कायम गर्नुपर्ने विषयमा प्राथमिकता दिएको छ। यस्तै मागपत्र डिमान्ड प्रमाणीकरण प्रक्रियालाई झन्झटमुक्त बनाउन एकीकृत प्रणाली लागू गर्न र दूतावास नभएका मुलुकका लागि व्यावहारिक प्रक्रिया तय गर्ने संघले माग गरेको जनाइएको छ। श्रमिकमाथि थपिएको एमसीसी स्टेशनको आर्थिक भार हटाउन कूटनीतिक पहल गर्नुपर्ने र मेनपावर कम्पनीलाई व्यवस्थित बनाउन राष्ट्र बैंक मार्फत सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने समेत पत्रमा समेटिएको छ। अध्यक्ष गुरुङले व्यवसायको हकहित र श्रमिकको सुरक्षा सुनिश्चित गर्दै यो क्षेत्रलाई मर्यादित र विश्वासिलो बनाउन आफू प्रतिबद्ध रहेको जिक्र गरिएको छ। त्यस्तै नयाँ बस पार्कबाट एकीकृत यात्रुवाहक सवारी साधन सञ्चालन काठमाडौँ महानगरपालिकाले अन्तिम 3 दिन अवधि दिएको छ। महानगरपालिकाले गत चैत्र 25 गते सार्वजनिक सूचना प्रकाशन गरेर लामो र छोटो दूरीका बस सेवा पार्कभित्रबाट सञ्चालन गर्न अनुरोध गरेको जनाइएको छ। यस अवधिमा भएका कामको समीक्षा र आगामी कार्यक्रम कार्यान्वयनका लागि समन्वय गर्न आज काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा बैठक बसेको थियो। बैठकमा नुवाकोट तर्फबाट यातायात सञ्चालन गर्ने कम्पनी सम्पर्कमा आएको बताउँदै धादिङतर्फ यातायात सञ्चालन गर्ने कम्पनीले सूचनाको अवज्ञा गरेको जानकारी दिएको थियो। यसरी महानगरपालिकाको सूचनालाई अवज्ञा गर्ने कम्पनीलाई 3 दिनभित्र एकीकृत प्रणालीमा आउन अन्तिम समय दिएको छ। बैठकमा यातायात आगमनको सहजता र यस सहरी सुरक्षामा जोडिएको प्रणालीको विषयमा कार्यवाहक प्रमुख डङ्गोलले महानगर प्रहरी बलको प्रमुख विष्णुप्रसाद जोशीलाई नेपाल प्रहरीसँग समन्वय गरेर अनुगमन गर्न निर्देशन दिएका छन्। बैठकमा अतिरिक्त समय महानिरीक्षक ईश्वरी कार्कीले सहरी सुरक्षालाई जनशक्तिबाट भन्दा पनि प्राविधिबाट निगरानी बनाउँदै लैजानुपर्ने बताएका थिए। सरकारले पेट्रोलियम पदार्थ लगायतको वस्तुमा गरेको चर्को कर विरुद्ध मूल्य वृद्धि र विद्यार्थी संगठन खारेज गर्ने कदमको विरोधमा विद्यार्थीले मसाल जुलुस निकालेका छन्। सोमबार संयुक्त विद्यार्थी संगठनले ठमेल स्थित सरस्वती क्याम्पसबाट मसाल जुलुस सडकमा निस्किएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेको दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचना तत्काल हटाउन निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न उपकुलपतिलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज देशभरका विश्वविद्यालय र प्रतिष्ठानहरू उपकुलपतिसँग भएको 3.5 घण्टा लामो छलफलका क्रममा उहाँले यस्तो निर्देशन दिनुभएको छ। छलफलको क्रममा उपकुलपतिहरूले जेनजी आन्दोलन र चुनावपछि विद्यार्थीले राजनीतिक गतिविधि सुस्त भएको र यस्ता संगठन हटाउन पहल भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री शाहले भने शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीतिक गर्न नहुने अडान लिँदै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पार्नु भएको छ। उहाँले अस्पताल क्याम्पस र विश्वविद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा प्रभाव वा संगठन राख्न नदिने बताउँदै राजनीतिक नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव दिनुभएको छ। छलफलको क्रममा नेपाल संस्कृत विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले विद्यार्थी संगठनहरू हटाउन खोज्दा उल्टी धम्की र आक्रमण खेप्नु परेको भन्दै अपेक्षा अनुसार गुनासो गर्नुभएको छ। जवाफमा प्रधानमन्त्री शाहले राजनीतिक संगठन संरचना हटाउँदा सुरक्षाको कुनै पनि समस्या आएमा तुरुन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्र लगायत आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिहरूलाई आग्रह गर्नुभएको छ। साथै प्रधानमन्त्री शाहले शैक्षिक क्यालेन्डरको पूर्ण पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्र प्रकाशन गर्न समेत कडा निर्देशन दिनुभएको छ। यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि राजनीतिक दलसँग आबद्ध संगठन खारेज गर्न मन्त्रालयले निर्देशन दिइसकेकाले त्यसलाई कार्यान्वयन गरेर ऐन नरोक्ने बताउनु भएको छ। छलफलमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर प्राध्यापक दीपक अर्यालले जेनजी आन्दोलन र निर्वाचनपछि विद्यार्थी तथा कर्मचारी संगठन क्रमशः निष्क्रिय बन्दै गएको जानकारी दिनुभएको छ। मध्य पश्चिम विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम, पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर विजय कुमार थपलिया र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर हेमन्त राज पन्तले आङ्गिक क्याम्पसहरूमा अझै पनि विद्यार्थी राजनीतिको तनाव कायमै रहेको बताउनु भएको छ। अन्य विश्वविद्यालय र प्रतिष्ठानमा उपकुलपतिले भने आफ्नो संस्थामा राजनीतिक गतिविधि निर्णय रहेको र प्रशासन कडा भएमा शैक्षिक क्षेत्रमा राजनीतिक अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको छ। उता गृहमन्त्री सुदन गुरुङको सेयर लगानीको गम्भीर विवाद परेपछि प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने छलफलमा जुटेका थिए। पार्टीको केन्द्रीय समितिको बैठक सकिएपछि रवि लामिछाने आफ्नो निवासमा गएका थिए। यता सरकारी निवास कार्यालयको समय सकिएपछि प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका प्रधानमन्त्री बालेन्द्र शाह त्यहाँबाट निस्केर रविलाई भेट्न गएका थिए। दुवैबीच सोमबार साँझ भएको भेटवार्तामा मुख्य विषय गृहमन्त्री गुरुङ बारेमै देखियो, तर छलफलको निष्कर्ष के भयो सार्वजनिक भएको छैन। सोमबार दिउँसो आफ्नो सेयर लगानी बारे फेसबुकमा स्पष्टीकरण लेखेका गृहमन्त्री सुदन गुरुङले सोमबार मध्यराति सामाजिक सञ्जालमा कारबाही नरोकिने र नडगमाउने लेखेका छन्। दीपक भट्ट र शङ्कर समूहको मुख्य लगानी रहेको कम्पनीमा संस्थापक सेयरको लगानी गरे पनि सम्पत्ति विवरण लुकाउन उनले फेसबुकमा वर्षौंदेखि जसले राष्ट्रको ढुकुटी रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन् उनले लेखेका छन्। उनले सार्वजनिक भएका प्रमाण जसलाई उनले पनि स्वीकारेर ऋणमा लगानी गरेको दावी गरेका छन् त्यसलाई मिडिया ट्रायल र प्रायोजित हल्लाको संज्ञा दिए। उनले त्यसलाई उनीहरूको छटपट्टि भएको भन्दै लेखेका छन्। कारबाही रोकिँदैन, डगमगाइँदैन, दिनको 50 करोड भ्रष्टाचार गर्ने पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिँदैन उनले बताएका छन्।